यदि तपाईको अगाडि सुनका सिक्काहरूले भरेको थैली र बुद्धिका शब्दहरूले भरेको किताब राखिदिने हो भने तपाईले यी दुई मध्ये कुनलाई छान्नुहुनेछ? यी दुई मध्ये एकलाई छानेर मनमा राख्नुहोस्। आजको यस अडियो बुकले तपाईले छान्नु भएको कुरा सही वा गलत पत्ता लगाउन मद्दत गर्नेछ र धनका 5 सिद्धान्त वा धनी बन्न पालना गर्नुपर्ने 5 नियमको बारेमा सिक्नुहुनेछ। दर्शकवृन्द नमस्कार। सदा चाहिँ तपाईहरुको आर्थिक क्षेत्रमा केही सहयोग गर्ने उद्देश्यले लगानी सम्बन्धी ज्ञानवर्धक भिडियो सामु लिएर उपस्थित भइसकेको छु। आशा गर्छु सदा चाहिँ आजको यो भिडियोलाई पनि मन पराइदिनुहुनेछ। यदि तपाईहरुले आज मात्रै मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मैले मेरो यस इन्भेस्ट आइडिया च्यानल मार्फत तपाईहरुको आर्थिक क्षेत्रमाथि उकास्ने उद्देश्यले लगानी सम्बन्धी क्षेत्रहरू, share market related, IPO, FPO, mutual fund, SIP सम्बन्धी जानकारी र आर्थिक क्षेत्रसँग सम्बन्धित किताबहरूको अडियो बुक लिएर आउने गरेको छु। यदि तपाईहरु पनि यस्तै भिडियो मन पराउनुहुन्छ र आफ्नो आर्थिक क्षेत्र सम्बन्धी ज्ञानलाई बढाई आर्थिक सफलता पाउन चाहनुहुन्छ भने मेरो यस च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ र मैले बनाउने हरेक भिडियोको जानकारी तपाईहरुले पाउनुहुनेछ। धनका 5वटा नियमहरू। यदि तिमीहरूको अगाडि सुनका सिक्काले भरेको थैली र बुद्धिका शब्दहरूले भरेको मृत्पात्र राखिदिने हो भने तिमीहरूले यी दुई मध्ये कुनलाई छान्छौ? मरुभूमिको नजिक रहेको झाडीहरूको छेउमा आगोबाट निस्किएको रोशनीमा श्रोताहरूको अनुहार चम्किरहेको थियो। 27 जनाले एकै स्वरमा भने, सुनका सिक्काहरूले भरेको थैली। बुढो मानिस काला बाबले मन्द मुस्कान छरे। उनले आफ्नो एउटा हात उठाएर उनीहरूलाई चुप गराए र भने, राति आवारा कुकुरले भुकेको आवाज सुन। तिनीहरू भोकले व्याकुल भएका कारण कराइरहेका छन्। यदि तिनलाई खान मिल्यो भने तिनले के गर्छन्? तिनीहरू लड्न थाल्छन् र घमण्डले कराउँदै हिँड्न थाल्छन्। तिनीहरू आउने दिनहरूको बारेमा ध्यान दिँदैनन्, जबकि ती दिनहरू पक्कै आउनेछन्। मानिसहरूले पनि यस्तै गर्छन्। यदि उसलाई सुनका सिक्काहरू र बुद्धि मध्ये कुनै एक छान भन्यो भने उसले के गर्छ? ज्ञानलाई वास्ता गर्दैन र सुनका सिक्काहरूलाई बर्बाद गरिदिन्छ। भोलि ऊ फेरि रुनेछ। उसँग अब सुनको सिक्का बचेको हुने छैन। सुनको सिक्का या धन यसको नियमलाई जानेको र त्यसको पालना गर्ने व्यक्तिहरूसँग मात्र रहन्छ। रातिको समय भएकोले चिसो हावा चलिरहेको थियो। काल बाबले आफ्नो सेतो ओढ्ने आफ्नो खुट्टामा राखे। तिमीहरूले यो लामो यात्रामा इमान्दारिताका साथ मेरो सेवा गरेका छौ, मेरो ऊँटको राम्रो हेरचाह गरेका छौ, मरुभूमिको गर्मीमा कुनै पनि गुनासो नगरिकन मेहनत गरेका छौ, मेरो सामानहरू लुट्न चाहने डाकुहरूसँग बहादुरिताका साथ लडेका छौ। त्यसैले म आज राति तिमीहरूलाई धनका 5 नियमहरू सिकाउनेछु। तिमीहरूले यस्तो धनका 5 नियम कहिले पनि सुनेका छैनौ होला। ध्यान दिएर सुन, मैले भनेका शब्दहरूलाई एकदम ध्यान दिएर सुन। यदि तिमीहरूले यसको अर्थ बुझ्यौ र त्यसको पालना गर्यौ भने भविष्यमा तिमीहरू धनी बन्न सक्नेछौ। उनीहरूमाथि प्रभाव पार्नको लागि उनी केही बेर रोकिए। माथि बेबिलोनको निलो आकाशमा ताराहरू र जुन चम्किरहेका थिए। उनीहरूको पछाडि सम्भावित आँधीबाट जोगिनको लागि बलियो पालको व्यवस्था गरिएको थियो। पालको भित्रपट्टि व्यापारिक सामानहरू मिलाएर राखिएका थिए। तिनलाई जनावरका छालाबाट बनेका खोलहरूले ढाकिएको थियो। नजिकै ऊँटको समूह बसिरहेका थिए। केही ऊँट सन्तुष्टिका साथ उग्राइरहेका थिए भने बाँकीले हल्का आवाज निकालिरहेका थिए। तपाईले हामीलाई धेरै राम्रो कथा र घटनाहरू सुनाउनु भएको काल बाबा, सामान बाँध्ने प्रमुख मानिसले भन्यो, भोलि हाम्रो सेवा सकिएपछि तपाईले शब्दहरूको मार्गदर्शन दिनुभयो भने हामी चाहन्छौँ। काल बाबाले भने, मैले तिमीलाई सुन्दर देशहरूको अनुभव सुनाए। आज म तिमीलाई समझदार र धनी अर्कान्तको बुद्धिमान कहानी बताउनेछु। सामान बाँध्ने प्रमुख व्यक्तिले भन्यो, हामीले उनको बारेमा धेरै सुनेका छौँ। उनी बेबिलोनको सबैभन्दा धनी मानिस थिए। उनी सबैभन्दा धनी बन्नमा उनले धनका नियमहरूको बारेमा जान्दथे। धनका नियमहरू त्यसभन्दा पहिला कसैलाई पनि यति राम्रोसँग थाहा थिएन। आज म तिमीहरूलाई धेरै राम्रो कुरा बताउनेछु। त्यो कुरा अर्कान्तको छोरो नोमाजिरले धेरै वर्ष पहिला निनेवेमा मलाई सुनाएका थिए। त्यस बेला म सानै थिएँ। मेरो मालिक र म नोमाजिरको घरमा राति धेरै अबेरसम्म बसेका थियौँ। म सुन्दर कार्पेटको बन्डल ल्याउनमा मालिकको सहयोग गरिरहेको थिएँ। नोमाजिर हरेक कार्पेटलाई त्यसको रङ छान्नुमा पुरै सन्तुष्टि नमान्नेसम्म हेरिरहन्थे। अन्तिममा उनी धेरै खुसी भए र हामीलाई आफूसँग बसाए। उनले हामीलाई एकदमै राम्रो रक्सी पियाए। रक्सी पिएपछि मेरो पेटमा गर्मी भयो। मेरो पेटलाई यस्तो खालको पेय पदार्थको बानी थिएन। त्यसपछि उनले हामीलाई उनका बुबा अर्कान्तको समझदारीको कहानी सुनाए। म तिमीलाई त्यही कथा बताउन गइरहेको छु। काली बाबुले भन्न सुरु गरे, बेबिलोनमा एउटा परम्परा छ। धनी बाबुका छोराहरू सधैँ अभिभावकका साथमा रहन्छन् र पैतृक सम्पत्ति प्राप्त गर्ने आशा गर्छन्। अर्कानलाई यो परम्परा राम्रो लाग्दैन थियो। त्यसैले नोमाजिर वयस्क भइसकेपछि एक दिन अर्कानले उनीसँग भने, मेरो छोरा, मेरो इच्छा तिमी मेरो उत्तराधिकारी बन्न भन्ने नै छ, तर पहिला तिमीले मेरो सम्पत्ति राम्रोसँग सम्हाल्न सक्छु भनेर प्रमाणित गर्नुपर्नेछ। त्यसैले तिमी बेबिलोनभन्दा बाहिर जाऊ र धन कमाउने तथा मानिसहरूको बीचमा सम्मान पाउने आफ्नो योग्यता प्रमाणित गर। तिमीलाई राम्रोसँग सुरुवात गर्नका लागि म दुई कुराहरू दिनेछु। ती चिज मलाई प्राप्त भएको थिएन। मैले धन कमाउन सुरु गर्दा म धेरै गरिब थिएँ। सबैभन्दा पहिला म तिमीलाई सुनका सिक्काले भरेको यो थैली दिन्छु। यदि तिमीले समझदारीताका साथ यसको उपयोग गर्यौ भने यो तिम्रो सफलताको बिउ बन्नेछ। दोस्रो कुरा, म तिमीलाई यो मृदापत्र दिँदैछु। यसमा धनका 5वटा नियम लेखिएका छन्। यदि तिनमा लेखिएको नियमअनुसार चल्यो भने तिमीलाई योग्यता र सफलता मिल्नेछ। अबको 10 वर्षपछि तिमी घर फर्केर आफ्नो अनुभव सुनाउनेछौ। यदि तिमीले आफूलाई योग्य प्रमाणित गर्न सक्यौ भने म मेरो सम्पूर्ण सम्पत्ति तिमीलाई दिनेछु। योग्य प्रमाणित गर्न सकेन भने सम्पूर्ण सम्पत्ति पुरोहितहरूलाई दान दिनेछु। उनीहरूले मेरो आत्माको शान्तिको लागि भगवानसँग प्रार्थना गर्नेछन्। नोमाजिर जिन्दगीमा केही गरेर देखाउन तयार भए। उनले धनको थैली र मृदापत्र रेशमी कपडामा पोको पारे। त्यसपछि घोडामा बसेर आफ्नो नोकरको साथमा यात्राका लागि हिँडे। 10 वर्ष बित्यो। योजना बने अनुसार नै नोमाजिर आफ्नो बुबाको घर फर्किए अनि आफ्नो खुसीमा अर्कानले पार्टीको आयोजना गरे। कैयौँ आफन्त र साथीहरूलाई बोलाएका थिए। भोज सकिएपछि नोमाजिरका आमा बुबा ठुलो हलको एउटा भित्ताको छेउमा राखिएको सिंहासन जस्तै कुर्सीमा बसे। नोमाजिरले सामुन्ने उभिएर आफ्नो 10 वर्षको अनुभव सुनाउन थाले। रात परिसकेको थियो। हल तेलको बत्तीको धूपले भरिएको थियो। सेतो ज्याकेट लगाएको नोकरले खजुरको लामो पातले मालिकहरूको लागि हम्किरहेको थियो। त्यहाँको पुरै दृश्य शाही परिवारको जस्तै थियो। नोमाजिरकी श्रीमती र उनका दुई साना छोराहरू परिवारको मित्रहरूसँगै कार्पेटमा बसिरहेका थिए। त्यहाँ उपस्थित सबैजना नोमाजिरको कुरा सुन्न उत्सुक थिए। नोमाजिरले भन्न थाले, बाबु, म तपाईँको बुद्धिमत्ताको सामुन्ने शिर झुकाउँछु। 10 वर्ष पहिला म युवा अवस्थामा हुँदा तपाईँले मलाई बेबिलोनबाट बाहिर जाऊ र मेरो सम्पत्तिको आश नगरिकन आफै केही गरेर देखाऊ भन्नुभएको थियो। तपाईँले मलाई धेरै सुनका सिक्काहरू दिनुभएको थियो। तपाईँले मलाई धेरै बुद्धि पनि दिनुभएको थियो। जहाँसम्म तपाईँले दिएको सुनका सिक्काहरूको प्रश्न छ, मैले त्यसलाई सम्हाल्न नसकेको कुरा म स्वीकार गर्छु। मेरो अनुभवहीन हातबाट ती सुनका सिक्का जङ्गली खरायोलाई पक्रने बित्तिकै बच्चाहरूको हातबाट चिप्लेर भागेको जस्तै गरी भागे। अर्कानले मुस्कुराउँदै भन्यो, भन्दै जाऊ छोरा, तिम्रो कहानी चाखलाग्दो छ। मैले निनवे जाने फैसला गरेँ। त्यस सहरमा केही गर्न सक्ने सम्भावनाहरू देखिरहेको थिएँ।
त्यहाँ मलाई धेरै अवसरहरू मिल्नेछ भन्नेमा म पुरै विश्वस्त थिएँ। म सहरको यात्रा गर्ने मानिसहरूको एउटा समूहमा पुगेँ। त्यहाँ मेरो धेरै साथीहरू बने। तिनीहरूमध्ये दुईजना मधुरभाषी पनि थिए। उनीहरूसँग एउटा हावाको गतिमा दौडन सक्ने सुन्दर घोडा थियो। यात्राको क्रममा उनीहरूले मलाई विश्वासमा लिएर निनवेमा एकजना धनी मानिस भएको, उसँग एउटा घोडा भएको र त्यस घोडाले दौड प्रतियोगितामा कहिले पनि नहारेको कुरा बताए। उनीहरूको अनुसार त्यो मानिसलाई संसारमा उसको भन्दा बढी कुद्ने घोडा छैनन् भन्ने विश्वास थियो। त्यसले उनीहरू त्यसमा बाजी थाप्न गइरहेका थिए। उनीहरूको घोडा बेबिलोनको कुनै पनि घोडाहरूले जित्न नसक्ने खालको थियो। उनीहरूले ममाथि कृपा भाव दर्शाउँदै मलाई पनि त्यही बाजीको हिस्सेदार बनाए। म यस योजनामाथि मोहित थिएँ। हामीले बाजी लगाएको घोडा धनी मानिसको घोडाको सामुन्ने खच्चर जस्तै प्रमाणित भयो। नराम्रोसँग हार्यौँ र मेरो धेरै जसो सुनका सिक्काहरू सकिए। छोराको यो कुरा सुनेर अर्कान्त हाँसे। पछि मलाई त्यो योजना उनीहरूले मानिसहरूलाई फसाउने खालको भएको र उनीहरू आफ्नो शिकारको खोजीमा यात्रा गर्ने गरेको कुरा थाहा भयो। निनवेमा उनीहरूको पार्टनर थियो। उनीहरू बाजीमा लगाएको पैसा आपसमा बाँडेर लिन्थे। यस घटनाबाट पहिलो पटक मैले सतर्क रहनुपर्ने पाठ सिकेँ। छिट्टै नै मलाई अर्को पनि एउटा तितो अनुभव हुनेवाला थियो। यात्रामा अर्को एक युवक पनि मेरो साथी बनेको थियो। उसको बुबा आमा धनी थिए। ऊ पनि म जस्तै व्यवसाय गर्ने निनवे गइरहेका थिए। निनवे पुग्ने बेलामा उनले एक व्यापारीको मृत्यु भएको र उसको सामानसहितको पसल धेरै सस्तोमा मिलिरहेको कुरा बतायो। उसले मसँग हामी बराबरी पार्टनर हुने, तर उनले बेबिलोनमा गएर पैसा ल्याउनु पर्ने कुरा गर्यो। उसले मलाई मेरो पैसाले पसल किन्ने र पछि ऊ बेबिलोनमा गएर पैसा ल्याउने शर्तमा राजी गरायो। पसलमा पछाडि पनि पैसाको आवश्यकता पर्यो, त्यसैले यसका लागि म तयार भएँ। ऊ बेबिलोन जाने कुरा आलटाल गर्न थाल्यो। धेरै समय बित्यो। यस क्रममा उनमा किन्ने र बेच्ने ज्ञान नभएको कुरा उसले प्रमाणित गरिदियो। अन्त्यमा मैले उसलाई त्यहाँबाट बाहिर निकालिदिएँ। तबसम्म व्यवसायको अवस्था निकै बिग्रिसकेको थियो। हामीसँग बिक्री नहुने सामानहरू मात्रै बाँकी थियो। नयाँ सामानहरू किन्ने पैसा पनि थिएन। बचेका सामानहरू मैले इजरायलको एक व्यक्तिलाई धेरै सस्तो मूल्यमा बेचिदिएँ। बुवा, छिट्टै नै मेरो दशाका दिनहरू सुरु भए। मैले जागिरको खोजी गरेँ। मसँग कुनै ज्ञान या प्रशिक्षण नभएको कारण मैले जागिर पाउन सकिनँ। मैले आफ्नो घोडा बेचिदिएँ, आफ्नो नोकर बेचिदिएँ, आफ्नो अतिरिक्त कपडाहरू पनि बेचिदिएँ। भोजन र सुत्ने ठाउँ मिल्न सकोस् भनेर मैले ती सबै चिजहरू बेचिदिएँ। हरेक दिन घोर गरिबी मेरो नजिकै आइरहेको थियो। दुःखले भरिएका दिनहरूमा पनि तपाईँलाई ममाथि पुरा विश्वास भएको कुरा याद आइरहेको थियो। तपाईँले मलाई केही गरेर देखाउनु पठाउनु भएको थियो। म केही गरेर देखाउन सङ्कल्पवान थिएँ। नोमाजीले आफ्नी आमाको दुवै हातले आफ्नो अनुहार छोपे र सुकसुकाउन थाले। त्यस बेला मलाई तपाईँले दिनुभएको मित्तापत्र याद आयो। मिर्दापत्रमा धनका 5वटा नियमहरू लेखिएका थिए। मैले तपाईँको समझदारीका शब्दहरूलाई धेरै ध्यान दिएर पढेँ। त्यसलाई पढेपछि यदि मैले ती शब्दहरूलाई पहिले पढेको भए मेरो पैसा डुब्ने थिएन भन्ने कुरा राम्रोसँग बुझेँ। मैले हरेक नियमलाई याद गरेँ। अवसर आउँदा म अनुभवहीनताले होइन, बरु उमेरको बुद्धिमत्ताले आफ्नो दिशा तय गर्नेछु भन्ने सङ्कल्प गरेँ। आजको रात यस समयमा जति मानिसहरू बसिरहनु भएको छ, उहाँहरू सबैको लागि म मेरो बुबाको बुद्धिमत्तापूर्ण नियमहरू पढेर सुनाउन चाहन्छु। मलाई बुबाले 10 वर्ष पहिला दिएको मृदापत्रमा लेखिएको थियो, धनका 5वटा नियम। पहिलो नियम, आम्दानीको दसौँ भाग आफ्नो तथा आफ्नो परिवारको भविष्यको लागि सम्पत्ति बढाउन प्रयोग गर्ने मानिससँग धन खुसी साथ र बढ्दो मात्रामा आउँछ। दोस्रो, धनले यसको लागि फाइदाजनक काम खोज्ने समझदार मालिकको लागि मेहनत गर्छ। यस्तो धन जनावरहरू बढे जस्तै छिटै बढ्छ। तेस्रो, धन समझदार र बुद्धिमान मानिसहरूको सल्लाहमा लगानी गर्ने सावधान मालिकको संरक्षणमा रहन्छ। चौथो, धन यसको लगानी उसलाई थाहै नभएका व्यवसाय या उद्देश्यमा लगानी गर्ने मानिसहरूबाट टाढा जान्छ। पाँचौँ, धन यसको माध्यमबाट असम्भव आम्दानी प्राप्त गर्न चाहने चालबाज मानिसहरूको लाभलाग्दो सल्लाह मान्ने या आफ्नो अनुभवहीन इच्छाहरूको लागि लगानी गर्ने मानिसहरूबाट टाढा जान्छ। यी धनका ती पाँचवटा नियम हुन्। मेरो बुवाले यिनै नियमहरू लेख्नुभएका थियो। म यी नियमलाई सुनका सिक्काहरूभन्दा बढी मूल्यवान मान्छु। यसको बारेमा म तपाईँहरूलाई अगाडि बताउने नै छु। उनी फेरि एकपटक बुवासँग फर्किए। मैले तपाईँलाई आफ्नो अनुभवहीनताको कारण म गरिबी र निराशाको गहिराईमा पुगेको कुरा बताइसकेँ। जे होस्, सङ्कटको अन्त्यहीन श्रृङ्खला कहिले आउँदैन। जागिर मिलेपछि मेरो सङ्कटको क्रम पनि सकियो। मलाई सहरको बाहिरी पर्खालमा काम गर्ने नोकरहरूको म्यानेजर बनाइयो। उनको पहिलो नियमको ज्ञानको फाइदा उठाउँदै मैले आफ्नो पहिलो आम्दानीमध्ये दसौँ भाग तामाको एउटा सिक्का बचाएँ। चाँदीको सिक्कामा परिवर्तन नहुँदासम्म मैले मिल्ने बित्तिकै यसमा अरू सिक्काहरू जोड्न थालेँ। यो काम एकदमै सुस्त थियो। मानिसलाई बाँच्नका लागि खर्च गर्नुपर्ने हुँदो रहेछ। मैले धेरै विचार पुर्याएर खर्च गरेँ। 10 वर्षपछि तपाईँले मलाई जति धन दिनुभएको छ सबै फिर्ता गरिदिने छु भनेर मैले सङ्कल्प लिइसकेको थिएँ। नोकहरूका मालिकसँग मेरो राम्रो मित्रता भयो। एक दिन उसले मलाई भन्यो, तिमी एक इमान्दार युवक हौ। तिमीले आफ्नो कमाई अनावश्यक खर्च गर्दैनौ। के तिमीसँग काममा नआइरहेका पैसा छ? मैले जवाब दिएँ, छ। मलाई मेरो बुवाले दिनुभएको भन्दा धेरै धन कमाउने ठुलो इच्छा छ। यो ठुलो महत्त्वाकांक्षा हो। के तिमीले कमाएको पैसाले तिम्रो लागि मेहनत गरेर अरू धेरै पैसा कमाउन सक्छ भन्ने थाहा छ? यो मामलामा मेरो अनुभव नराम्रो रह्यो। मेरो बुवाले दिएको सुनका सिक्काहरू मबाट धेरै टाढा गए। मेरो बचतको पनि यही अवस्था नआओस् भनेर मलाई चिन्ता लागिरहेको छ। उसले जवाब दियो, यदि ममाथि विश्वास छ भने म तिमीलाई धनको लाभकारी प्रबन्धका बारेमा एउटा पाठ सिकाउन चाहन्छु। एक वर्षमा सहरको बाहिरी पर्खाल पुरा हुनेछ। त्यसबेला सहरलाई सुरक्षित राख्नका लागि प्रवेशद्वारमा लगाउन काँचका ठूला ढोकाहरू आवश्यक पर्नेछ। यी ढोकाहरू बनाउन निनेवेमा पर्याप्त धातु छैन। राजाले यस बारेमा सोचेकै छन्। मेरो योजना छ, हामी पैसा जम्मा गरेर तामा र टिन खानीमा मानिसहरूलाई पठाऔँ। खानी धेरै टाढा छ। त्यहाँबाट हामी निनेवेका ढोकाहरूका लागि धातु मगाउनेछौँ। राजाले ठुलो ढोका लगाउन आदेश दिँदा ढोकाहरू बन्न सक्ने धातु जम्मा हुनेछ। यसको बदलामा राजाले हामीलाई धेरै पैसा दिनेछ। यदि राजाले धातु खरिद गरेनन् भने पनि हामीसँग धातु त रहन्छ नै, जसलाई हामी ठुलो मूल्यमा बेच्न सक्छौँ। नोमाजीले भन्यो, उसको प्रस्तावमा मैले धनको तेस्रो नियमको झलक देखेँ। तेस्रो नियमअनुसार लगानी समझदार मानिसहरूको मार्गदर्शनमा मात्रै गर्नुपर्छ। त्यसपछि म कहिले निराश हुनु परेन। हाम्रो योजना सफल भयो। यसको सफलतापछि मेरो थोरै धन धेरैमा परिणत भयो। पछि त्यस समूहले मलाई अन्य लगानीहरूमा पनि हिस्सेदार बनायो। उनीहरू धनको नाफा प्रबन्धनमा निपुण थिए। कुनै पनि काम गर्नुभन्दा पहिला धेरै सावधानीका साथ योजना बनाउँथे। मूलधनमा अलिकति पनि आँच नआओस् भनेर ध्यान राख्थे। धन फिर्ता नआउने ठाउँमा लगानी गर्दैनथे। घोडा दौड, पसलमा पार्टनरसिप जस्ता मूर्खतापूर्ण कामहरूमा मैले आफ्नो अनुभवहीनताका कारण हात हालेको थिएँ। उनीहरू त्यसका बारेमा विचार समेत गर्दैनथे। यदि मैले उनीहरूको सम्पर्कमा आएपछि त्यो काम सुरु गरेको भए उनीहरूले मलाई तत्कालै त्यसको खतरा बताइदिने थिए। ती मानिसको सम्पर्कमा आएपछि मैले धनको सुरक्षित र लाभकारी लगानी गर्न सिकेँ। समयको साथसाथै मेरो धन पनि बढ्दै गयो। मैले मेरो गुमेको धन मात्र कमाइन, बरु त्योभन्दा पनि धेरै कमाएँ। बुबा, मेरो दुर्भाग्य, दुःख र सफलताहरूद्वारा मैले पटक पटक धनका 5 नियमको बुद्धिमत्तालाई जाँच गरेको छु। हरेक पटक 5 नियम सफल भएका छन्। यी धनका नियमहरूको बारेमा ज्ञान नहुने मानिसहरूसँग पहिलो कुरा त धन नै आउँदैन, आए पनि धेरै समयसम्म टिक्दैन। यी 5 नियमको पालना गर्ने सँग धन आउँछ र इमान्दार सेवकको जस्तो काम गर्छ। नोमाजिरले बोल्न बन्द गरे र हलको पछाडि उभिएको नोकरलाई इसारा गरे। नोकरले एकाएक गरेर 3वटा भारी थैलीहरू लिएर आयो। नोमाजिरले तीमध्ये एउटालाई उठाएर आफ्नो बुबाको सामुन्ने राखे र भने, तपाईले मलाई बेबिलोनका सुनहरूले भरेको एउटा थैली दिनुभएको थियो। त्यसको सट्टा म तपाईलाई त्यही नै ओजन भएको निनेवेका सुनहरूले भरेको थैली दिँदैछु। मानिसहरूले यो त बराबरको सम्झौता हो भनेर मान्लान्। तपाईले मलाई बुद्धिमत्ताले भरेको मृदापत्र दिनुभएको थियो, त्यसको सट्टा म तपाईलाई यी दुईवटा सुनका थैली दिँदैछु। यदि भन्दै उनले नोकरबाट बाँकी दुईवटा थैली लिए र बुबाको अगाडि भुइँमा राखिदिए। बुबा, यसबाट म तपाईँको बुद्धिमत्ता तपाईँको धनभन्दा धेरै मूल्यवान छ भन्ने कुरा प्रमाणित गरिरहेको छु। हुन त बुद्धिको मूल्यलाई सुनको थैलीहरूसँग तुलना गर्न सकिँदैन। बुद्धि छैन भने धन धनी मानिसहरूबाट पनि टाढा जानेछ। बुद्धि छ भने गरिब मानिसले पनि धन प्राप्त गर्न सक्छ। यी 3 थैलीहरूले यही कुरा प्रमाणित गर्छ। बुबा, मलाई तपाईँको अगाडि उभिएर तपाईँको समझदारीका कारण म धनी र सम्मानित बन्नमा सफल भएको हुँ भन्नमा गर्व लागिरहेको छ। अर्कानले नोमाजिरको शिरमा आफ्नो हात घुमाएर भने, तिमीले आफ्नो पाठ राम्रोसँग सिकिसकेका छौ। मलाई यति धेरै योग्य छोरा मिलेकोमा म भाग्यमानी छु। अब म तिमीलाई मेरो सम्पूर्ण सम्पत्ति दिन सक्छु। काला बाबाले आफ्नो कहानी पुरा गरे र श्रोतालाई हेरे। उनले सोधे, नोमजिरको कहानीबाट तिमीले के सिक्यौ? तिमीहरूमध्ये कसले आफ्नो बुबा भएको ठाउँमा गएर आफ्नो आम्दानीको बुद्धिमत्तापूर्ण प्रबन्धको हिसाब दिन सक्छ? यदि तिमीहरूले मैले धेरै यात्रा गरेँ, धेरै कुराहरू सिकेँ, धेरै मेहनत गरेँ, धेरै कमाएँ, तर धेरै पैसा बचाउन सकिनँ भन्यौ भने ती सम्मानित मानिसहरूले के सोच्लान्? के तिमीलाई अझै पनि केही मानिससँग मात्रै धेरै धन हुन भाग्यको खेल हो भन्ने लाग्छ? यदि तिमीहरू यस्तै सोचिरहेका छौ भने बिल्कुलै गलत सोचिरहेका छौ। मानिसहरूसँग उनीहरूले धनका यी 5वटा नियमको पालना गरेपछि मात्रै सम्पत्ति आउँछ। मैले पनि किशोर अवस्थामा यी 5वटा नियम सिकेको थिएँ, तिनको पालना गरेका थिएँ। तिनैका कारण म आज सम्पन्न व्यापारी बनेको छु। मैले आफ्नो सम्पत्ति कुनै जादुबाट जम्मा गरेको होइन। धन जसरी आउँछ त्यसरी नै जान्छ। आफ्नो मालिकलाई खुसी र सन्तुष्टि दिने स्थायी सम्पत्ति बिस्तारै बिस्तारै आउँछ। यस्तो सम्पत्ति सतत सङ्कल्प र ज्ञानको सन्तान हुन्। धन कमाउनु विचारशील व्यक्तिको लागि एउटा हल्का बोझ हुन्छ। यस बोझलाई लगातार हरेक वर्ष उठाएर उसले आफ्नो अन्तिम उद्देश्यलाई प्राप्त गर्न सक्छ। म तिमीलाई पुरस्कारका रूपमा धनका यी 5वटा नियम दिन्छु, तिनको तिमीहरूले पालना गर्नुपर्छ। यी 5 नियमहरूमध्ये हरेकमा गहिरो अर्थ लुकेको छ। हुन सक्छ तिमीहरूले कथा सुन्ने क्रममा यसको वास्ता गरेका छैनौ, त्यसैले म सबै नियमको बारेमा दोहोऱ्याएर भन्न गइरहेको छु। मलाई यी नियम राम्रोसँग याद छ। मैले आफ्नो जवानीमा यसको महत्त्व राम्ररी बुझेको थिएँ। यसलाई पुरै याद नगर्दा सम्म म आरामले बसेको थिइनँ। धनको पहिलो नियम, आफ्नो आम्दानीको कमसेकम दसौँ भाग आफ्नो र आफ्नो परिवारको भविष्यको लागि सम्पत्ति बनाउनमा उपयोग गर्ने मानिस कहाँ धन खुसी साथ र बढ्दो मात्रामा आउँछ। आफ्नो आम्दानीको दसौँ हिस्सा लगातार बचाउने र त्यसलाई समझदारीका साथ लगानी गर्ने व्यक्तिले छिट्टै नै धेरै धन जम्मा गर्नेछ। जम्मा धनले गर्दा भविष्यमा उसको आम्दानी भइरहनेछ र उसको मृत्यु भइहालेमा पनि परिवारको सुरक्षाको ग्यारेन्टी हुनेछ। यो नियमले बचत गर्ने मानिससँग धन खुसी साथ आउँछ भन्ने कुरा बताउँछ। मैले आफ्नो जीवनमा यसको प्रमाण कैयौँ पटक देखेको छु। मैले जति धेरै धन जम्मा गर्छु त्यति नै छिटो अरू धन मसँग आउँछ। मैले बचाएको धनले अरू धेरै कमाउन कमाइ गर्छ। यसरी धनले तिमीहरूको पनि काम गर्नेछ। लगानीबाट मिलेको ब्याजलाई दोस्रो पटक लगानी गरेर तिमीहरूले धेरै धन कमाउन सक्नेछौ।
यही धनको पहिलो नियमको सार हो। धनको दोस्रो नियम, धनले यसको लागि फाइदाजनक काम खोज्ने समझदारी मानिसको लागि मेहनत गर्छ। यस्तो धन जनावरहरूको सन्तान जस्तै वृद्धि हुँदै जान्छ। साँच्चै नै धन एउटा इच्छुक सिंहको हो। यो मौका मिल्ने बित्तिकै कैयौँ गुणा बढ्नको लागि सधैँ उत्सुक भएर बसिरहेको हुन्छ। धेरै धन जम्मा गर्ने मानिसलाई सबैभन्दा धेरै लाभकारी प्रयोगको अवसर मिल्छ। समय बित्दै जाँदा धन कैयौँ गुणा बढ्दै जान्छ। धनको तेस्रो नियम, धन यसको लगानी अनुभवी मानिसहरूको सल्लाहमा मात्रै गर्ने सावधान मानिसको संरक्षणमा रहन्छ। धन सावधान मानिसको संरक्षणमा बढ्छ, जथाभावी गर्ने मानिसहरूसँगबाट भाग्छ। धनको प्रबन्ध गर्नको लागि अनुभव मानिसहरूको सल्लाह लिने व्यक्तिले धनमा जोखिमको सट्टा सुरक्षित लगानी गर्नुपर्ने कुरा थाहा पाउँछ र यसमा सफल पाउँछ। धनको चौथो नियम, धन आफूलाई थाहा नभएको व्यावसायिक उद्देश्यका लागि लगानी गर्ने मानिसबाट टाढा जान्छ। उसँग धन त हुन्छ तर त्यसलाई सम्हाल्न सक्दैन। उसले धेरै फाइदाजनक अवसरहरू दिँदैन। प्राय उसले धन गुमाउने जोखिम उठाउँछ। समझदार व्यक्तिहरूको अनुसार त्यसमा लाभ हुने सम्भावना एकदमै कम हुन्छ, तर धनको अनुभवहीन मालिकले आफ्नो बुद्धिमा आवश्यकताभन्दा बढी विश्वास गर्छ र आफ्नो धन आफूलाई थाहा नभएको व्यवसायहरूमा लगाउँछ। पछि गएर उसलाई आफूले गल्ती गरेको कुरा थाहा हुन्छ। यसरी उसले अनुभवहीनताका कारण आफ्नो धन डुबाउँछ। साँच्चै समझदार व्यक्तिले त आफ्नो बचतको लगानी गर्दा धनका बारेमा निपुण मानिसहरूसँग सल्लाह लिन्छ। धनको पाँचौँ नियम, धन यसको माध्यमबाट असम्भव आम्दानी प्राप्त गर्न खोज्ने चालबाज मानिसहरूको लोभलाग्दो सल्लाह मान्ने या आफ्नो अनुभवहीन इच्छाहरूको अधीनमा लगानी गर्ने मानिसबाट टाढा जान्छ। नयाँ नयाँ धनी बनेका मानिसहरूको सामुन्ने रोमाञ्चक र कल्पनाका हवाई उडान भर्ने योजनाहरू सधैँभरि आइरहन्छ। कुनै जादुई शक्तिले सम्पत्ति बढ्नेछ र उनीहरूलाई असम्भव आम्दानी हुनेछ भन्ने कुरा उनीहरूको दिमागमा आइरहन्छ। त्यसैले समझदार व्यक्तिहरूको कुरामा ध्यान दिनुपर्छ। उनीहरू फटाफट धन कमाउने हरेक योजनाका पछाडि लुकेको जोखिमका बारेमा राम्रोसँग जान्दछ। निनेवेका धनी मानिसहरूलाई नभुल, जो आफ्नो मूलधन गुमाउने कुनै जोखिम उठाउन चाहँदैन थिए, यसलाई अलाभारिक लगानीमा फसाउन चाहँदैन थिए। धनका 5 नियमको कथा यही सकिन्छ। यसमा मैले आफ्नो सफलताको रहस्य पनि बताइदिएको छु। हुन त यो रहस्य होइन, बरु सत्यता हो। यो सत्यतामा हरेक मानिसले पहिला सिक्नुपर्छ र यसमा बानी बसाल्नुपर्छ। बल्ल ऊ आवारा कुकुरहरू जस्तै हरेक दिन आफ्नो भोजनको बारेमा मात्र चिन्ता गर्ने धेरै जस्ता मानिसहरूको समूहबाट बाहिर निस्कन सक्छ। भोलि हामी बेबिलोनमा प्रवेश गर्नेछौँ। हेर, बेलको मन्दिरमाथि सधैँभरि बलिरहेको ज्योति हेर। सुनौलो सहर आफ्नो अगाडि छ। भोलि तिमीहरू प्रत्येकसँग धन हुनेछ। त्यो धन तिमीहरूले आफ्नो इमान्दारिताले सेवाबाट कमाएका हौ। आजको 10 वर्षपछि तिमीहरू यस धनका बारेमा के भन्नेछौ? यदि तिमीहरूले नोमाजिरको जस्तै आफ्नो धनको एक भागबाट सम्पत्ति जोड्न सुरु गर्यौ र अर्कान्तको बुद्धिले भरिएको मार्गदर्शन लियौ भने 10 वर्षपछि अर्कान्तको छोरा जस्तै तिमीहरू पनि धनी र सम्मानित बन्नेछौ। हाम्रो समझदारीले भरेको कामले हामीलाई खुसी दिन्छ र हाम्रो मद्दत गर्छ। बेबिलोन धनले भरिएको छ। यहाँ यति धेरै सम्पत्ति छ, कुनै पनि व्यक्तिले सुनका मोहरहरूमा त्यसलाई गिन्ती गर्न सक्दैन। हरेक वर्ष यहाँ सम्पत्ति बढिरहेको छ। हरेक देशको धनले जस्तै यस सहरमा पनि पुरस्कारले आफ्नो लागि उचित भाग लिने सङ्कल्प गरेका सङ्कल्पवान मानिसहरूलाई पर्खिरहेको छ। तिमीहरूको इच्छा शक्तिमा जादुको जस्तै तागत हुन्छ। यदि तिमीहरूले धनका नियमहरूको ज्ञानबाट एक शक्तिलाई बाटो देखायो भने तिमीहरू पनि बेबिलोनको सम्पत्तिको हिस्सेदार बन्नेछौ।
हस् त साथीहरू, आजको भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो, कुनै राय सल्लाह सुझाव छ भने तल कमेन्ट बक्समा दिन सक्नुहुनेछ र भिडियोले तपाईँको आर्थिक क्षेत्रमा सपोर्ट गर्छ जस्तो लागेमा एउटा लाइक र अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। Thank you so much.